दर्शकवृन्द, पुनः स्वागत छ स्थानीय तह निर्वाचन 2074 को यो विशेष कार्यक्रममा। हामी पछिल्लो केही दिनदेखि यो कार्यक्रम निरन्तर रूपमा लिएर आइरहेका छौँ। मकालु टेलिभिजनले र सँगसँगै मकालु टेलिभिजनले अन्य कार्यक्रमहरूलाई यो निर्वाचनका केही दिनसम्मका लागि स्थगित पनि गरेको छ र यही स्थानीय तहको निर्वाचन कसरी भइरहेको छ, मत परिणाम र दोस्रो तहको निर्वाचन कसरी हुनेछ भन्ने विषयमै केन्द्रित रहनेछ। हामीसँग नेपाली कङ्ग्रेसका सांसद हुनुहुन्छ पुष्कर आचार्य। पुष्करजी, अघि हामीले पहिलो चरणको निर्वाचन र गठबन्धनको कुरा गऱ्यौँ, अब दोस्रो चरणमा आउन चाहन्छु। मधेस केन्द्रित दलहरूको केही रिजित छन्, उनीहरूको केही बुझाइ मुद्दाहरू छन्, त्यसलाई सम्बोधन नगर्ने हो भने दोस्रो तहको निर्वाचन कठिन छ है भन्दै चेतावनीका रूपमा बोल्दै आइरहेका छन्।
पहिलो चरणको निर्वाचनको सुरुवातै दोस्रो चरणको निर्वाचनभन्दा पहिले संविधानमा केही संशोधन गर्ने प्रस्तावका सहित भएको छ। त्यसैले निश्चित रूपमा दोस्रो चरणको व्यापक सहभागिता खोज्ने हो भने अहिलेको संविधानमा सरकारले राखेको संशोधन गर्न जरुरी छ। सरकारले त्यही कारणले यो संशोधन प्रस्ताव राखेको होला। दलहरूसँग केही कुराहरू वार्ता पनि चलिरहेको छ, भइरहेको होला, सबै कुरो बाहिर आइसकेको छैन। तर एउटा निश्चित कुरो चाहिँ के छ भन्दा संशोधन प्रस्ताव टेबल भएको छ, मधेसवादी दलहरू पनि यो संशोधनमा सहभागिता हुने जनाएको छ र उनीहरूले केही संशोधनहरू हालेका छ। नेकपा एमाले पनि संशोधन हालेका छ, काङ्ग्रेस र अरू पार्टीले पनि संशोधन हालेको छन्। त्यसैले यो संशोधन त हुन्छ भन्ने देखिन्छ। सबै पार्टीले संशोधन हाल्नुको मतलब यो संशोधन गर्नु जरुरी छ, गर्नुपर्छ भनेरै हाले होला। तर संशोधन फेरि पनि मधेसवादी दललाई सहभागिता गराउने गरी हुनुपर्छ भन्ने मान्यता हो। काङ्ग्रेसको कोसिस त्यही हो। काङ्ग्रेसले हिजो पनि संशोधन प्रस्ताव पास गरेर निर्वाचनमा जाऊ भन्ने कारणै यही थियो कि यो निर्वाचनमा अझ व्यापक सहभागिता हुन्छ भनेर, जसमा नेकपा एमाले यो उग्र पहाडे राष्ट्रवादमा अड्केर संशोधनको कमा र फुलस्टप पनि परिवर्तन हुँदैन भनेर अडेर बसेको कारणले भएको छ। अब हिजोको त उग्र पहाडेवाद भोलि अब आउने संशोधनको प्रस्ताव आउन्जेलसम्म कति चल्छ। पार्लियामेन्टको एउटा प्रोसिडर हुन्छ, संशोधन हाल्ने, त्यसको छलफल गर्न दिने र त्यसलाई पास या फेल गर्ने। यो संसदीय प्रजातन्त्रको एउटा मर्म पनि हो, बहुदलीय संसदीय प्रजातन्त्रमा। त्यसैले नेकपा एमाले यो संसदलाई छलफलै हुन दिएन अस्ति पनि। यो किन दिएन मलाई थाहा छैन। मलाई आशंका के छ भन्दा नेकपा एमाले भित्र पनि यो संशोधन गर्नुपर्छ भन्ने मान्छेहरू धेरै थिए, भोटिङ हुँदा क्रस हुन्छ भनेर गर्न नदिएको हो भन्ने आशंका छ, कन्फर्म त छैन। तर छलफल भएर नेकपा एमाले पार्टीलाई पार्टीगत रूपमै यो पास गर्नु हुँदैन भनेर फेल गरेको भए हुन्थ्यो। तर सरकारमा रहेको दलहरूको यो प्रमुख कर्तव्य हुन्छ यो पास गराउन लाग्ने कोसिस गर्ने, हदैसम्मको कोसिस गर्ने। त्यतातिर सरकारमा भएका दलहरू पनि लाग्नुपर्थ्यो। हिजै छिनोफानो भएर यो एकैचोटि निर्वाचन हुनुपर्थ्यो, यो दुईचोटि भयो भने नि मैले कहिलेकाहीँ नेपाली जनताहरूले यो दुईटा देश जस्तो भयो भन्ने कमेन्ट पनि बाहिर आउँछ। कारण त्यही हो, यो दुईटा देश नबनोस्। यो भोलि एउटा एरियामा इलेक्सन भएको छ, अर्को एरियाबाट इलेक्सन नहुने वातावरण नबनोस्, यो राजनीतिक दलको अब प्रमुख जिम्मेदारी हो।
त्यो विडम्बना हुनेछ फेरि भोलिका दिनमा।
विशेष गरेर अब बहुत ठुलो जिम्मेवारी नेकपा एमालेको हुन्छ। यो मुलुकलाई जुन ढङ्गले उग्र मधेसवादीहरूले दुईटा देशको कुरो गर्दैछन्, मधेसवादी पनि राष्ट्रवादी छन् नि, यी राष्ट्रवादी नै होइनन् भनेर मधेसवादीलाई इङ्गित गरेर त्यहाँ रहेका केही उग्र मधेसवादीलाई बल पुग्ने गरी नेकपा एमाले अब काम गर्दैन भन्ने मान्यता हो मेरो। त्यसैले जायज संशोधनहरू संविधानमा हिजो संविधान निष्कासन गर्दा नेकपा एमालेका अध्यक्ष, तत्कालीन रूपमा नेपाली कङ्ग्रेसका अध्यक्ष र माओवादीका अध्यक्षले संशोधन गर्ने जुन कमिटमेन्ट गरेको थिए ती संशोधनहरू पुरा गरिदियो भने मलाई लाग्छ यो नेपाल एकमुष्ट नेपाल रहनेछ। उग्र मधेसवाद र उग्र पहाडवादले यो दुईटा देश बन्न दिने छैन विशेष गरेर नेकपा एमाले। अब परीक्षाको घडी त उनीहरूको एउटा निर्वाचन सकिएको छ, अर्को निर्वाचन सम्पन्न गराउने वातावरण बनाउने नबनाउने दायित्व त सबै राजनीतिक दलको हो। सरकारको मुख्य भूमिका नै हो। सरकारले यसलाई पास गराउन भरमग्दुर प्रयास गर्नुपर्छ। नेपाली कङ्ग्रेसको सभासद भएको नाताले हामीले भन्ने त्यही हो, कोसिस त्यही हो नेपाली कङ्ग्रेसको अहिले हिजोदेखि आजसम्म। अब यो मुलुक एक ढिक्का बनाउने, एकीकृत बनाउने र सबै नेपालीलाई यो मुलुकको राष्ट्रियताको सूत्रमा बाँध्ने जिम्मेदारी त सबै दलको हो नि। यो सबै दलले त्यो जिम्मेवारी पूर्ण तरिकाले निर्वाह गर्नुपर्छ र अब आएका संशोधनहरूलाई उचित संशोधनहरू पास गरेर यसको निकास दिनुपर्छ र समग्र नेपालीले दोस्रो चरणको निर्वाचनमा सहभागिता जनाउने वातावरण सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्छ।
ज्येष्ठ 4 गते संसद बैठक
ज्येष्ठ 4 गते बोलाएको छ, त्यहाँ सायद यही छलफल हुन्छ होला।
छलफल हुन्छ।
यसैमा एउटा निर्कोल निकाल्नुपर्छ।
अब यो पक्कै पनि यो एउटा कडी संविधान संशोधन गरेर अगाडि बढ्ने वा संशोधन हुन नदिने एउटा त पाटो छँदैछ। तर यस बीचमा नेकपा माओवादी केन्द्रसँग जोडिएर जब गभर्मेन्ट बन्यो नि, त्यसपछि 9 महिने सरकार भनेर भनियो हो, चैतमा सकिने थियो डेडलाइन, त्यसपछि निर्वाचनका लागि अघि बढियो र अब फेरि यो मुद्दा उठेको छ कि माओवादी केन्द्रले सरकार हस्तान्तरण गर्नुपर्छ कङ्ग्रेसलाई भनेर। यही बिचमा यो अहिले आवश्यक घडी सत्ता हस्तान्तरण गर्ने हो या निर्वाचनमा केन्द्रित हुने हो?
होइन, निर्वाचनमा के होइन, यो विवादै छैन।
यसले फरक केही पार्छ कि पार्दैन?
यो विवाद किन छैन भन्दा निर्वाचन सरकारले गराउने निरन्तर प्रक्रिया भइराख्नुपर्छ। अब निर्वाचन आयोगको जिम्मेवारी हो। जुनसुकै सरकार भए पनि निर्वाचन आयोगलाई निर्वाचन गराउने सम्पूर्ण स्रोत साधन सुविधा र आवश्यकता अनुसारको चिजहरू उपलब्ध गराउनुपर्छ। नेपाली कङ्ग्रेस र नेकपा माओवादीको कोलुसन सरकार फेरि पनि भने कोलुसन कल्चरमा आधारित हो। अस्ति एकै गते छोड्नुपर्ने शर्त हो नि त। निर्वाचन भइरहेको छ, परिणाम आएको छैन, त्यो कारणले केही ढिलो भयो होला। म हिजो अस्ति भर्खर नेकपा माओवादीको अध्यक्षको सुन्दै थिएँ, म अब राजीनामा गर्दैछु भनेर र सत्ता हस्तान्तरण। त्यसैले यसमा विवादै छैन, यसले कहीँ समस्या ल्याउँदैन भन्छु म क्या। छोड्ने पार्टीको अध्यक्षले त्यो स्वीकारिसकेपछि बाँकी यो समस्या होइन, यसलाई समस्या बनाउनु पनि हुँदैन जस्तो लाग्छ मलाई। यो निराकरण भइसकेको छ, यो निर्कोल भइसकेको छ। 1 गते नै हुनुपर्ने, अब 6 गते होला, 7 गते होला, 8 गते होला।
हतार किन यो निर्वाचन सकेर गर्दा पनि हुन्थ्यो नि होइन र सत्ताको?
अनि कोलुसन कल्चरको इमान्दारिता हो भनेको बेलामा सत्ता हस्तान्तरण गर्ने, त्यो इमान्दारिता सायद मलाई लाग्छ नेकपा माओवादीको अध्यक्षले पुरा गर्ने कोसिस गर्नुभएको छ।
त्यसो त चैत वैशाखमै सकिन्थ्यो नि होइन र?
अनि त्यो अस्ति भर्खर भएको एउटा सहमति हो कि यो निर्वाचनलाई एक दुई चरणको अगाडि बढाउँ, त्यसपछि यसलाई निर्कोल गरौँ भन्ने सहमति भयो। त्यही अनुसार नभए त्यही बेला पनि छोड्नुहुन्थ्यो होला। तर काङ्ग्रेसले यो निर्वाचन प्रक्रिया अगाडि बढेको यो पहिलो चरणको चाहिँ सकियोस् भन्ने मान्यता राख्यो। उहाँले पनि त्यो मान्यतालाई आत्मसात गरेर एक ढङ्गले एउटा समझदारी भइसकेको छ। हिजो आजै पनि मैले नेकपा माओवादीको अध्यक्षको स्टेटमेन्ट सुनिदिएको छु, अब म सत्ता हस्तान्तरण गर्दैछु, राजीनामा गर्दैछु। र मलाई लाग्छ यो विवादको विषयवस्तु होइन अहिलेको सन्दर्भमा।
भनेपछि सत्ता हस्तान्तरण कुरा कुनै ठुलो कुरा भएन, यो कोलिसन गभर्मेन्टमा सहमतिमै भएको चिज भन्ने कुरा यहाँको बुझाइ हो।
यो
तर यसले कथन कदाचित निर्वाचनलाई चाहिँ ओझेलमा नपारिदियोस्।
पार्नु हुँदैन। मैले अघि पनि भने अब निर्वाचन त निर्वाचन आयोगको दायित्व हो र निर्वाचन आयोगले निर्वाचन गराउन खोजेको आवश्यक सहयोग जुनसुकै सरकार भए पनि
अब बाहिर रहेका मधेस दल, केही मधेसका दलहरू छन्, तिनीहरूलाई ल्याउने सन्दर्भ के के जोडिन्छ त? सङ्घीय समाजवादी फोरम नेपाल पहिलो चुनावमा त गएकै छ होइन, तर उसका केही मुद्दाहरू छन् र नगएका केही दलहरू पनि छन्।
होइन। अब मलाई लाग्छ सबै दल गइसकेका छन्। अहिलेको भएको निर्वाचनमा जो दल गएको छैनन् उहाँहरूको पहुँच त्यहाँ छैन, त्यसैले जानु भएन होला। नभए राजपाको नामबाट त गएकै छ नि, राष्ट्रिय जनता पार्टीको नामबाट कहीँ कहीँ कोलुसन पार्टनरहरूले जहाँ छ पहुँच त्यहाँ उम्मेदवारी दिएको छन्, काठमाडौँमै दिएको छ होइन। त्यसले गर्दा मलाई लाग्दैन त्यो अहिलेको सन्दर्भमा त्यसलाई उ भयो भनेर। तर अब जहाँ आफ्नो उम्मेदवारी हुन सक्दैन, विशेष गरेर तपाईँले इङ्गित गरेको मधेसवादी दल हो भने म निश्चित रूपमा जुन क्षेत्रमा अहिले जुन एरियामा निर्वाचन भएको छ त्यहाँ उहाँहरूको उपस्थिति छैन। अब हुने निर्वाचनमा उहाँहरूको घनीभूत उपस्थिति छ। त्यसैले यो दुईटा देश हुने गरी काम नहोस् भन्ने मैले अघि भनेको थिएँ नि। एक ढङ्गले अतिवादी मानिसहरूले कन्फ्रन्टेसनको राजनीति गर्ने, ध्रुवीकरणको राजनीति गर्ने, उग्र पहाडवाद र उग्र मधेसवादमा जुदाएर आफ्नो राजनीतिक गोटी सेक्ने काम जुन गरिरहेको छन् त्यो बन्द हुनुपर्छ र समग्र नेपालीले स्थानीय सरकारमा सहभागिता गर्ने अवसर दिनुपर्छ। यो सबै राजनीतिक दलको दायित्व भनेर भन्ने कारणै त्यही हो। मैले यो मुलुकलाई अब दुईटा देश बनाउन जानेतिरबाट रोक्नुपर्छ। राजनीतिक दलको यो प्रमुख जिम्मेदारी हो, यो भूमिका निर्वाह गर्नुपर्छ र यो ठुलो जिम्मेवारी अब नेकपा एमालेको काँधमा आएको छ कि सरकारले त प्रस्ताव ल्याइसकेको छ, त्यो उसले त्यो जिम्मेवारी बोध गर्नुपर्छ भने अब मैले।
त्यसो हो भने उसको जिम्मेवारी एउटा ठाउँमा रह्यो, सरकारमा रहेको दलको जिम्मेवारी एक ठाउँमा रह्यो, होइन?
एकदम।
निर्वाचन गराउनु थियो, पहिलो चरण भएको छ, दोस्रो चरणमा सबै सेन्ट्रलाइज हुनेछन्, होइन? तर त्यो सँगसँगै सेन्ट्रलाइज हुने क्रममा पनि केही दलहरू अहिले मैले पनि भने अझै पनि बाँकी छ मुद्दाहरू, त्यता पनि अब धेरै नजाउँ। अर्को सन्दर्भ जोडिँदाखेरि यहाँसँग अहिले जुन किसिमले मुद्दाहरू उठाइएको छ नि स्थानीय तहको निर्वाचनका लागि यो गर्छौँ त्यो गर्छौँ उम्मेदवारहरूले भनेर, विकास निर्माणमा बढी सेन्ट्रलाइज गरिएको छ, केन्द्रीकृत गरिएको छ। के स्थानीय तहको निर्वाचन विकास निर्माणमा मात्रै केन्द्रित हो?
मलाई लाग्दैन। अहिलेको संविधानले स्थानीय तहको निर्वाचनलाई विकास निर्माण गर्ने एउटा ठुलो माध्यमको रूपमा हेरेको छ। केन्द्रीय सरकारले पनि स्थानीय स्तरमा विकास निर्माण गर्दा स्थानीय तहको संरचनालाई छोएर गरोस् भन्ने मान्यता हो संविधानले। तर यो संविधानले स्थानीय निकाय भन्दैन क्या, यो संविधानले स्थानीय सरकार, प्रान्तीय सरकार र केन्द्रीय सरकार भन्छ। यसको मतलब यो सबै दलीय आधारमा त्यही कारणले निर्वाचन भइरहेछ कि हरेक सरकारको आफ्नो अधिकार क्षेत्र छ, आफ्नो कार्यक्षेत्र छ, आफ्नो भूमिका छ। त्यो सबै भूमिका संविधानले निर्दिष्ट गरेका छ। सबैको आफ्नो आफ्नो भूमिका, कहिलेकाहीँ भूमिका बिचमा बाजिन सक्छ, स्थानीय सरकार र सङ्घीय सरकारको बिचको भूमिका बाजिन सक्छ, सङ्घीय सरकार र केन्द्रीय सरकारको बिचको अधिकारहरू कहीँ कहीँ बाजिन सक्छ। अहिलेको संविधानले स्थानीय सरकारलाई कानुन बनाउने अधिकार पनि दिएको छ, केही कानुन। अहिलेको सरकारले स्थानीय निकायको सरकारलाई कानुनी कुराहरूको निरूपण गर्ने अधिकार पनि दिएको छ। त्यसैले यसको दायित्व विकास निर्माण मात्रै होइन, जनताको आम सरोकारको विषयहरूलाई कानुन बनाएर लागू गराउने दायित्व पनि हो। केन्द्रीय सरकारले बनाएका कानुनहरूलाई कार्यान्वयन गराउने दिशामा जाने दायित्व पनि छ अहिलेको संविधानले। अहिलेको संविधानले केन्द्रीय कानुनले दिएका केही अधिकारहरू प्रयोग गरेर कानुनी कुराहरूको निरूपण गर्ने अधिकार पनि छ। त्यसैले यो अहिलेको स्थानीय निकाय विकास निर्माणमा मात्र सीमित होइन, सिंहदरबारमा रहेको अधिकारहरूलाई विकेन्द्रीकरण गरेर स्थानीय स्तरका मानिसहरू, जनताले चुनेका प्रतिनिधिहरूले प्रयोग गरेर जनतालाई सहज सुलभ तरिकाले विकास निर्माणको गतिमा सहभागी गर्न सकोस्, जनताको न्याय र जनताले पाउने न्यायमा सहजता आफ्ना पाउन सकोस् र सजिलो होस् भन्ने छ। त्यसैले सिंहदरबारको अधिकार स्थानीय तहमा पुर्याइयो भनिन्छ नि, धेरै अधिकारहरू अहिलेको सरकारले स्थानीय निकाय दिएको छ, त्यो यसको विकास निर्माणमा मात्र सीमित
छैन। अब अलिकति म यहाँ सन्दर्भ परिवर्तन गर्न चाहेँ उसहरू, जस्तै यहाँको पृष्ठभूमि श्रमिकको सन्दर्भले पनि आउँछ, ट्रेड युनियनबाट लामो समय तपाईँ नेपाली कङ्ग्रेसमा रहनुभएको छ। पहिलो चरणको निर्वाचनमा श्रमिकले त्यति स्थान पाएको देखिन्न, यद्यपि नेपाली कङ्ग्रेसले लेखनाथ कास्कीमा मेयरको लागि उम्मेदवार त उठाएको छ, न्यून छ के समावेशी जुन हामी कुरा गर्छौँ नि स्थानीय तहमा पनि समावेशीको कुराहरू आउँछ, त्यसमा श्रमिकहरूलाई त्यति अगाडि बढाइएको देखिँदैन दलहरूबाट। आन्दोलन गर्नु पर्यो, श्रमिक नै अगाडि बढिदिनु पर्ने, तर यस्ता चिजमा चाहिँ किन पछाडि?
यसको दुईटा पाटो छ। अगर मलाई भन्नुहुन्छ भने 62-63 को आन्दोलन श्रमिकको सहभागिता बेगर सफल हुँदैन थियो। निश्चित भएको आन्दोलनलाई त्यो बेलाका श्रमिकहरूले सफलतापूर्वक सम्पन्न गरे। तर 62-63 को आन्दोलनको लगत्तै यो मुलुकमा धेरै आन्दोलन चले। जब मुलुकमा सहज वातावरण बन्यो त्यसपछि धेरै समूहहरू सक्रिय भए र वर्गीय आन्दोलन निस्तेज भयो। तपाईँ अन्तरिम संविधान बनुन्जेलसम्म पनि हेर्नुहुन्छ भने श्रमिकका हक र अधिकारका कुराहरू अन्तरिम संविधानमा धेरै आएका थिए, तर त्यसपछि निरन्तर रूपमा श्रमिकका मुद्दा निस्तेज भयो। के को मुद्दा उठ्यो भन्दा क्षेत्रीयताको मुद्दा उठ्यो, जातीय आन्दोलन भयो, महिला आन्दोलन भयो, भाषिक आन्दोलन भयो, जसको कारणले वर्गीय आन्दोलन एकदम निश्चित रह्यो। र निश्चित मान्नुपर्छ, जुन बेला वर्गीय अधिकारहरूलाई स्थापित गर्ने बेला थियो, नेपालका ट्रेड युनियनहरूले जुन बेला अझ बढी सक्रिय भएर काम गर्नु पर्थ्यो, अलिकति निष्क्रिय भएको हो। नेपालको समग्र ट्रेड युनियन आन्दोलन लाई 62-63 को आन्दोलनपछि जुन ढङ्गले धाराशाही बनाइयो, जुन ढङ्गले ट्रेड युनियन आन्दोलनलाई बदनाम गरियो, जसको परिणतिले ट्रेड युनियन आन्दोलनप्रति आम नेपाली जनतामा वितृष्णा जागो। 62 विशेष गरेर माओवादीले जुन ढङ्गले ट्रेड युनियन आन्दोलनलाई अगाडि बढायो, ट्रेड युनियन आन्दोलनप्रति मानिसहरूको मनमा वितृष्णा जागेको र ट्रेड युनियन आन्दोलन निस्तेज भयो। त्यसैले वर्गीय अधिकारहरू अहिलेको संविधानमा कटौती भयो, यथार्थ त्यही हो। त्यो भएकोले वर्गीय मानिसहरू विशेष गरेर धनी र गरिब बिचको दूरी कम गर्ने आन्दोलन कम भयो। यसमा ट्रेड युनियनहरूको कमजोर भूमिका छ, त्यसमा स्वीकार्नुपर्छ। म पनि ट्रेड युनियन पृष्ठभूमिको मान्छे भएकोले मेरो पनि भूमिका कमजोर भयो होला। हामी धेरै उथलपुथल गर्नुभन्दा पनि यो मुलुकमा संविधान सभा मार्फत संविधान बनोस्, संविधानमै श्रमिकको हक र अधिकार स्थापित गर्नुपर्छ भन्ने लाइनमा लाग्यो। तर संविधानमा हक र अधिकार स्थापित गर्ने जुन आवाज उठ्नु पर्थ्यो वर्कर्सबाट, त्यो उठ्न सकेन। कमजोर भएर ट्रेड युनियन कर्मीहरू अलिकति पछि परेका छन्। यो निर्वाचनमा ट्रेड युनियन कर्मीहरू त्यही कारणले अलिकति न्यून मात्रामा छन्। यसको मतलब फेरि छैन नै होइन। नेपाली कङ्ग्रेसले त उपमहानगरपालिकामा मेयरको उम्मेदवार दिएको छ, ट्रेड युनियन काङ्ग्रेसको अहिलेको वरिष्ठ उपाध्यक्ष नै हुनुहुन्छ। त्यस्तै अरू दुई तिन ठाउँमा नेपाली कङ्ग्रेसले प्रमुखको जिम्मेवारी दिएको छ। कहीँ उपप्रमुखको धादिङमै नेपाली कङ्ग्रेसले एउटा नगरपालिकामा उपप्रमुखको जिम्मेवारी दिएको छ महिलालाई, ट्रेड युनियन काङ्ग्रेसको महिला। त्यसैले यो छँदै छैन चाहिँ म भन्दिनँ, तर त्यो संस्थागत रूपमा भएन र ट्रेड युनियनलाई जुन ढङ्गले स्थापित गर्नु पर्थ्यो भने, जस्तो विराटनगर औद्योगिक नगरी, यहाँ ट्रेड युनियनलाई स्थापित गर्नु जरुरी छ। पार्टीहरूले, जुनसुकै पार्टीले होस्, ट्रेड युनियन आन्दोलनमा लागेका मान्छेहरूले पनि विराटनगरमा ट्रेड युनियन आन्दोलनको औचित्य साबित गर्न, राजनीतिक पहुँच स्थापित गर्न र स्थानीय तहमा श्रमजीवी कुरा गर्न त स्थानीय तहमा आफ्नो पहुँच अभिवृद्धि गर्न ट्रेड युनियन कर्मीहरू अगाडि बढ्नुपर्छ र पार्टीहरूले पनि ट्रेड युनियन कर्मीहरूलाई यथोचित स्थान दिएर उनीहरूको भूमिका स्वीकार्नुपर्छ भन्ने। अहिले पनि त्यो आन्दोलन त चलिरहेको छ नि पार्टीभित्र, विशेष गरेर नेपाल ट्रेड युनियन काङ्ग्रेसले काङ्ग्रेसभित्र हाम्रो सहभागिता हरेक स्थानीय निकायमा, हरेक संरचनामा कमसेकम हाम्रो सहभागिता गराउनुहोस् भनेर बारम्बार डेलिगेसन जाने, लबिङ गर्ने काम गरिरहेछ।
तर त्यो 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 काम कतिको चरितार्थ भएको छ हामीले देखिरहेको छौँ र दोस्रो चरणमा यसले के पकड लियोस् भन्ने मात्रै बुझाइ धेरै कार्यकर्ता वा श्रमिकहरूको रहेको यहाँलाई अवगत गराएँ। कार्यक्रमको अन्त्यतर्फ छौँ। अन्त्यमा यो मतदान भइसकेपछि परिणामको जुन कुरा छ नि, जनमानसमा निकै चासो छ, तर आएको कामप्रति रुष्ट छ कि एकदम ढिलाइ भइरहेछ। तपाईँहरूले केही पहल गरिरहनु भएको छैन र यसलाई अलिक चाँडो गर्नु पर्यो, रिजल्ट यो तालले त धेरै समय लाग्ने भयो कि?
अब फेरि होइन, अहिलेको जुन ढङ्गको मतगणना कार्य भएको छ अत्यन्त स्लो छ। निर्वाचन आयोगको दायित्व यसलाई चाँडोभन्दा चाँडो यसको रिजल्ट बाहिर ल्याउने र त्यो बाहिर ल्याउने आवश्यक संयन्त्र संरचना निर्माण गर्ने, आवश्यक इफोर्ट्स गर्ने काम निर्वाचन आयोगको नै हो। दलहरूले गरेर त हुँदैन यो, निर्वाचन आयोगले त्यसमा इफोर्ट गरिदिनुपर्छ। यो ढिलो भएको छ। तपाईँकै टेलिभिजन मार्फत म भन्छु, निर्वाचन आयोगले यो निर्वाचन चाँडोभन्दा चाँडो सक्ने यथोचित प्रयास गरोस्। त्यो प्रयास भएको छैन भन्ने अनुभूति आम जनतामा पनि छ र हामीले देख्दा पनि त्यही लागिरहेछ। काठमाडौँ महानगरपालिका जहाँ 1,62,000 मत गिरेको छ, आज 2 दिन भइसक्यो 5,000 मत गिन्छ जम्मा, कहिले सक्ने त्यो? त्यो त काली लाग्दो भइसक्यो मान्छेहरूलाई। त्यसैले यो अब अर्को पाटो के हो भन्दा अहिलेको निर्वाचन अलिक फरक ढङ्गको छ। हिजो अस्तिको जस्तो निर्वाचन छैन, एकदम ब्यालेट पेपरै ठुलो बनाएको छ। मान्छेले मत हाल्न पनि बढी समय लाग्ने, काउन्टिङ गर्न पनि बढी समय लाग्ने, त्यो एजम्सन निर्वाचन आयोगले किन नगरेको होला भन्ने मेरो कुरो हो क्या। समय त लाग्छ, जुन ढङ्गको ब्यालेट पेपर त समय लाग्छ, त्यसलाई म्यानेज गरेर धेरैभन्दा धेरै ठाउँमा निर्वाचन मतगणना गर्ने काम गरेको भए अहिलेसम्म आधा मत गनिसकिन्थ्यो होला। तर अहिलेसम्म त 5% मत पनि गनिएको छैन। दुर्भाग्य चाहिँ यो भइरहेछ। त्यसैले यसमा निर्वाचन आयोगले गति दिनुपर्छ, होइन भने यस्तो खालको निर्वाचन नेपाली जनताले अर्कोचोटि सहँदैन क्या। निर्वाचनको परिणाम यो यति लामो त्यो दोस्रो चरणलाई पनि यसले चाहिँ सिक गरोस्।
यो त सिख हुनेछ नि दोस्रो चरणलाई पनि, होइन?
निर्वाचन आयोगले मतगणनाको कार्य कसरी चाँडोभन्दा चाँडो सम्पन्न गर्न सकिन्छ त्यो ढङ्गले काम गर्न जरुरी देखाएको छु मैले।
हस् पुष्करजी, आइदिनु, समय दिनु, यो संविधान को लाई स्थापित गराउनको लागि पनि एउटा कडी बनेछ स्थानीय तहको निर्वाचन। बाँकी त अझै छँदैछ, प्रदेश केन्द्र त बाँकी नै छ। माघसम्मको तपाईँलाई संविधान कार्यान्वयनका लागि डेडलाइन पनि छ। आशा गरौँ समयमै पुरा होस्।
धन्यवाद छ, तपाईँले यो केही कुराहरू राख्ने मौका दिनुभएको छ मलाई यहाँ बोलाएर। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन्छु मकाली टेलिभिजन लगायत यो सम्पूर्ण टिमहरूलाई। तपाईँले केही जे कुराहरू सोध्नुभयो त्यसको मलाई लागेको कुराहरू राख्न पाएँ। धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, स्थानीय तह निर्वाचन विशेषको यो संवाद कार्यक्रम अहिलेलाई यति नै। यसपछि फेरि हामी आउने नै छौँ अन्य बुलेटिन लिएर र अन्य गतिविधिका साथ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।